भौगोलिक अवस्थिति छ नि र हिमालको जुन देखाउनु भएको छ फोटो प्रदर्शनीले, यसले नेपालको रियल पिक्चर दिइरहेको छ र how interesting Nepal छ भन्ने कुरा हामीहरूले नेपालीहरूलाई त थाहा नभए भने पनि घुम्न जानु पर्यो हैन, भेकेसन गरेर लिएर विदेशीहरूलाई पनि माने टुरिज्मको प्रमोसनको लागि यो अत्यन्त राम्रो कुरा हो भन्छु। हैन, सरकारले गरी पनि राखेको छ, बोल्ने मात्रै हो, हामीहरूले त भन्ने हो हैन, गर्न सक्ने धेरै हामीहरूको, किनभने यो जलवायु परिवर्तन नेपालले त केही गरेकै छैन भने पनि हुन्छ, हामीहरूले केही नगरिकन पनि हामीहरूलाई यसको असर परिरहेको छ। हामीहरूले भन्ने ठाउँमा भनिरहेका छौँ, विदेशमा गएर जहाँ जहाँ भन्ने हो हामीहरूले आफ्ना कुराहरू, नेपाल कति अप्ठ्यारोमा परेको छ, हिमाल कस्तो भइसक्यो भन्ने कुरा हामीहरूले भनिरहेका छौँ। तर अन्तर्राष्ट्रिय समुदायले नेपालकोले भनेको कुरालाई सिरियसली लिएको म देख्दिनँ। र मैले जनवरीमा म लन्डन गएको थिएँ, त लन्डनमा तपाईँको पार्लियामेन्ट हाउसमै मैले यो जलवायु परिवर्तनको बारेमा केही कुराहरू राखेँ, उहाँहरूले नोट पनि गर्नुभयो र त्यहाँको हाउसको स्पिकरले, माने स्पिकर नभनौँ, माने त्यो पार्लियामेन्ट्री कमिटीको चेयरपर्सनले चाहिँ नि उहाँले क्वेसन पनि गर्नुभयो, उसमा नेपालको आउनुभएको छ, उहाँहरूले यस्तो गर्नुभयो भनेर। त्यो मेरो लागि होइन कि नेपालको लागि राम्रो हो, तर हामीहरूले गर्ने गरिरहेका छौँ, नेपालीहरूले सबैले, तपाईँहरू हामीहरू सबैले गर्दैछौँ, तर जति अन्तर्राष्ट्रिय समुदायले बुझिदिनु पर्यो नि नेपालको दुःख, त्यो बुझेको छैन। जलवायु परिवर्तनमा संसद हामीहरूको मैले सोचेको जस्तो संसद चाहिँ नि भइरहेका छैन, ब्लेम गेममा संसद चलिरहेका छ होइन। संसदले त पोलिसी बनाउने भन्नेतिर जानु पर्यो र अहिले जे भइरहेको छ नेपालमा, जति कुराहरू आएको छ, अब कति सही होला कति गलत होला, त्यसलाई निकास दिने बाटोहरू पनि हामीले खोज्दै जानुपर्ने हुन्छ। त्यो राजनीतिक दलहरूले नै खोज्ने हो, म इन्डिभिजुअल हामीहरूले खोजेर हुँदैन, राजनीतिक दलहरू मिलेरै खोज्नुपर्ने हुन्छ। तर जनताको कुरा गर्नुभयो भने तपाईँ स्ट्रिटमा जानुभयो, चिया पसलमा जानुभयो भने जनता अत्यन्त निराश छन्। त्यो नैराश्यतालाई तोड्नको निम्ति सरकार लाग्नै पर्छ, कोसिस गर्नै पर्छ, त्यो नभइकन होला जस्तो लाग्दैन। हामीहरूले भूमिका खेलिरहेका छौँ, तर नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी भए तापनि अब त 2.5 वर्ष हुन थाल्यो क्यारे होइन। यो 2.5 वर्षमा हामीहरू अहिले पनि सेकेन्डरी रोलैमा छौँ, प्राइमरी रोलमा नभइकन हुँदैन रहेछ भन्ने कुरा नेपाली काङ्ग्रेसले बुझ्न जरुरी छ। संविधान संशोधन त नेपाली कङ्ग्रेस र एमाले सरकार बन्दाखेरि नै गरे हो नि, यो उहाँहरूले गरेको एकदम ठिक हो, त्यसमा म गलत भन्दै भन्दिनँ, तर प्रक्रिया सुरु गर्नु पर्यो नि। सरकार बन्यो, त्यही कारणले सरकार बनेको छ, 10 महिना भइसक्यो, कमिटी बनाउनु पर्यो, गर्नु पर्यो, समय लाग्छ, 2 वर्ष 3 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, अर्को संसद आउला, तर सुरुवात त हुनु पर्यो नि। सुरुवातै नभइकन यसरी जनतालाई अल्मल्याउनु चाहिँ नि हुँदैन। अब प्रदेश छ, प्रदेशको अधिकार खुम्च्याइदिएको छ केन्द्रले होइन। प्रदेशमा जे भयो त्यो राइट र रङको कुरा गरे होइन मैले, यो गर्नु हुन्छ कि हुँदैन भन्ने कुरा मात्रै मैले भनेको। केन्द्रले यसरी गर्न थाल्यो भने, प्रदेशलाई डिक्टेट गर्न थाल्यो भने प्रदेश कहाँ रहन्छ, यो बुझिदिनु पर्यो। न्युज के बन्छ नेपालमा, इन्ट्रेस्टिङ छ, यसै हेर्नुहोस् न, एउटा महानगरपालिकाको एउटा सिक्युरिटी चिफ निकालेको चाहिँ नि ठुलो न्युज बन्छ होइन। केन्द्रले डिक्टेट गर्न पाउँछ कि पाउँदैन भनेर चाहिँ ठुलो न्युज बन्दैन यहाँ।